सुपरस्टार नायक पहल शाहको धमाका देखेर तपाईहरुलाई एउटै कुरा भन्न चाहन्छु कि साइड लाग भाइ, साइड लाग, बाघ आयो बाघ, पहल शाह बाघ हुन्, टाइगर हुन्, टाइगर।
माघको 16 गते पहल शाहको खुङखार फिल्म आबाट आमा आउँदैछ। सँगसँगै अर्को फिल्म पनि the blue light आउँदैछ भोलि, यानि कि शहीद दिवस, सार्वजनिक बिदा पनि छ। अब बवाल होला कि नहोला त? राँको कतिको बाल्ला पहल शाहको धमाका देखेर धमाका पनि डराउँछ भन्ने कुरा छ। पहल शाहलाई त धमाका शाह भन्न मिल्छ अरे भन्ने कुरा पनि चलिरहेको छ। के छ स्थिति, एडभान्स बुकिङको अवस्था के छ आजको अवस्थालाई हेर्ने हो भने, र भोलि रिलिजको पहिलो दिनमा दुइटै चलचित्रको भिडन्त कस्तो होला, कसले कति कमाउला, यस विषयमा पनि आज हामी दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्नेछौँ। त्यसै गरी बक्स अफिसमा अलरेडी बब्बर शेरहरू छन्। चलचित्र परिवर्तन सुशील श्रेष्ठ, त्यसै गरी चलचित्र गोबर गणेश बल्छी धुर्वे, पदम तामाङ लगायतका बब्बर शेरहरू छन्। यी बब्बर शेरहरूको अवस्था के होला भोलिको दिनदेखि? गोबर गणेश आज 15 दिनमा आयो, त्यसै गरी यता परिवर्तन आजको दिनमा सातौँ दिनमा आयो। भनेपछि 15औँ दिन र सातौँ दिनसम्म आइपुग्दा पुग्दै यिनीहरूको बक्स अफिस कलेक्सन कति भयो त? यस विषयमा पनि आज हामी दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्नेछौँ र आजको एडभान्स बुकिङको रिपोर्ट पनि तपाईँहरूलाई जस्ताको तस्तै दिन गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई कार्यक्रम।
नमस्ते सबैजनालाई।
सर, पहिलो प्रश्न हामी भोलिको भिडन्तलाई चर्चा गरौँ। भोलि दुईटा फिल्म आउँदैछ, तपाईँलाई थाहा छ। पहल शाहको फिल्म आबाट आमा र यता ब्लू लाइट। अब आबाट आमाबाट हामी सुरु गरौँ। आबाट आमाले धमाका कतिको मचाउला, एडभान्स बुकिङको अवस्था कस्तो छ, दुध एकातिर पानी एकातिर पार्नुहोस्।
यस्तो छ कि सर, सुपरस्टार नायक पहल शाहको धमाका देखेर तपाईँहरूलाई एउटै कुरा भन्न चाहन्छु कि साइड लाग भाइ, साइड लाग, बाघ आयो बाघ, पहल शाह बाघ हुन्, टाइगर हुन्, टाइगर।
हिजो तपाईँले धमाका शाह भन्नुभयो, आज टाइगर भन्नुभयो होइन, नाम दिनदिनै फेर्नुहुन्छ कि हो?
यस्तो हो नि त सर, पहल शाह भनेको सबै हुन् कि। पहल शाहलाई धमाका शाह भन्न पनि मिल्छ, टाइगर हुन्, रानो हुन्।
रागो हो?
रागो होइन, रानो के रानो, मौरीको रानो।
ए, रानो भन्नुभयो?
कहाँ रागो भन्नुहुन्छ तपाईँ?
ए म त के रागो भन्नुभयो भनेर हेत्तेरिका।
तपाईँ फेरि यार त्यस्ता त्यस्ता नभन्नुहोस् न यार, हेत्तेरिका, रानो के रानो होइन।
ए रानो,
जहाँ पहल शाह जान्छन् होइन, हुल हुन्छ कि, एक जमात जान्छ कि त्यहाँ, त्यही भएर पनि पहल शाहलाई रानो भनिन्छ।
ए
र जहाँ रानो जान्छ पछि पछि मौरी जान्छन्, त्यसैले पनि पल्सालाई रानो भन्न मिल्छ। र पल्सालाई हामीले आलु पनि भन्न सकिन्छ।
आलु, ए
आलु तरकारीमा होइन, आलु जेसँग पनि मिल्छ नि, त्यसै गरी पहल शाह पनि जोसँग पनि एकदम फिट हुन्छन् है होइन।
ए त्यस्तो पो
प्रायः जसो जुन हिरोइनसँग पनि एकदम फिट हुन्छन् कि। र पल्साको धमाकालाई देखेर धमाका पनि डराउने होइन, आँधी तुफान आउने सङ्केत यहाँ देखिएको छ।
ठिक छ।
कस्तो छ त भोलि फिल्म आउँदैछ, आज कस्तो छ धमाका? अब सबै ठाउँको हेर्न त निकै लामो हुन्छ भिडियो है। नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा कस्तो छ धमाका, तपाईँ र म मिलेर भिडियो हेरौँ है त। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ।
Okay sir,
राज्य भक्तपुरमा हेर्नु त चारवटा, ओइ रातो आइसक्यो रहेछ यार, हल्का।
हल्का फुल्का है, हिजो मात्रै खुलेको होइन?
यो केएफएक्समा खास लेट खोलेर हो कि, नत्र अझै बवाल हुन्थ्यो। अरू ठाउँमा हेर्नुहोस् न डेन्जर भइसक्यो।
के हो सर, सेतो छ त फेरि?
यस्तो हो नि त सर, कतिलाई थाहै छैन क्या खोलेको छ भनेर।
ए अँ,
अनि फेरि पल्साका फ्यानहरू कस्ता हुन्छन् तपाईँलाई थाहा छ नि, on the spot ड्याङ्ग काउन्टरमा यसरी हात हाल्ने, फ्याट्टा हात तान्ने, बुझ्नुभयो नि, डेन्जर हुन्छ यहाँ।
on the spot ticket.
उस्तै परे भोलि हलमा कुटाकुट हुन पनि सक्छ, डनहरू जङ्गीहरू पुरै जान्छ नि त फिल्म हेर्न भोलि त।
है
अनि ल डेन्जर हो नि त।
है
अनि पल्साका फ्यानहरू कस्ता कस्ता हुन्छन् तपाईँलाई थाहै छैन, डेन्जर हो भोलि त।
है
आगो आँधी तुफान आउँछ हलमा, डेन्जर हानाहान हुन्छ उस्तै परे।
है
सब यहाँ पल्साको फिल्म कहिले आउला भनेर कुरेर बसिरहेछन्, अनि
हानाहानी हुन्छ
बवाल हुन्छ नि भोलि त सर। हेर्नुहोस् न,
है,
हेर्नु है तपाईँ ढुक्क हुनुहोस् कि भोलि राँको बल्छ कि राँको, इतिहासले सम्झिनेछ पल्सालाई।
होइन होला। ए
ए आमा यस्तो धमाका नि हुन्छ र सुतेको नेपाली चलचित्र क्षेत्र कसरी उठायो पल्साले भनेर यहाँ प्रश्न चिन्ह खडा हुन्छ। बुटोलमा हेर्नुहोस् जुरुक्कै, ल हेर्नुहोस्, ल हेर्नुहोस्, हल्का फुल्का रातो छ नि।
जुरुकै उठायो यार भन्ने हुन्छ, जुरुकै। हल्का हल्का।
यो मङ्गलबार मात्रै खोलेको भए राँको हुन्थ्यो कि यहाँ सर, तर बुधबार खोलियो। दुःखको कुरा, एकदम दुःखको कुरा हो यो।
खोइ त खोइ फ्यानहरू खोइ,
होइन फ्यानहरू आउँछ नि, तपाईँ ढुक्क हुनुहोस् न यार, तपाईँ चिन्ता नगर्नुहोस् कि।
नेपालगञ्जका फ्यानहरू खोइ,
नारायणघाटमा हेर्नुहोस्, नारायणघाटमा
नारायण घाटैमा। ए बाबा खोइ नारायण घाटमा फ्यान खोइ होइन?
है।
मेला महोत्सवमा त्यत्र धेरै देखिने, यहाँ चाहिँ खोइ त नि।
ए बाबा मैले तपाईँलाई भनिहालेँ नि, मेला महोत्सवमा के गरिन्छ, अन the spot ticket काटेर हेरिन्न, त्यस्तै हो कि यहाँ पनि, बुझ्नुभयो नि। जहिले पनि पल्साको धमाका कहिले हुन्छ, मोहरको बेलामा कसरी भएको थियो, एक बच्चा धमाका हुन्छ दिउँसो।
ए भनेपछि दिउँसो
अब यहाँ त्यस्तै हो, एक बच्चा धमाका हुन्छ।
भनेपछि भोलि बिहान खासै हुँदैन, दिउँसो हुन्छ।
भोलि बिहान हुन्न, दिउँसो 1 बजेपछि पुरा राँको हुन्छ, राँको।
ए सही हो सही हो सही हो।
मैले माने के सर, तपाईँले भनेको कुरो चाहिँ मैले माने।
पल्सा डेन्जर हुन् के सर, बुझ्नुभयो नि?
तर हिजोबाट आज मैले त्यति फरक चाहिँ पाइनँ है खासै।
यस्तो हो कि अरू ठाउँमा चाहिँ अलिकति फरक छ, केएफएक्समा अलिकति ढिलो खोलेको भएर त्यति बवाल देख्न सकिएको छैन होइन। तर पनि ढुक्क हुनुहोस्, पल्सा हुन्, राँको हुन् होइन। अब राँको भइसकेपछि राँको त नबाल्ने कुरै भएन नि, उस्तै भएर उनलाई राँको शाह भनेर नाम राखिन्छ, बुझ्नुभयो नि?
ए राँको सा, थेत्तेरिका, त्यस्तो त नगर्नु भयो।
राँको धमाका पटाका ल हेर्नु।
खोइ त नि खोइ, अब यस्तो छ क्या, पुसमा त खडेरी लगाएको हो, माघमा नि अहिलेसम्म त खडेरी लाख।
अब यो खडेरी लाएको चलचित्र क्षेत्रलाई होइन उठाउने भनेको एउटै हुन् के, पल्सा। पल्सा भन्दा अरूले कसैले उठाउन सक्दैन।
तर अवस्था, तर अहिलेको यो राजनीतिक माहौल, चुनावी माहौलले त फिल्मलाई त गाह्रो पारेको छ नि सबैलाई।
ए सर, चाहे चुनाव लागोस्, चाहे राजनीतिक माहौल आओस्, चाहे जेसुकै होस्, चाहे जेसुकै होस्, पल्साको फिल्मलाई होइन कसैले रोक्न सक्दैन कि, बुझ्नुभयो नि? जसरी बालेनको क्रेज देखेको छ नेपालमा, त्यसै गरी पल्साको क्रेज देखेको छ। राजनीतिका बादशाह बालेन, फिल्म क्षेत्रका बादशाह पल्सा भनेपछि यहाँ ल बादशाह त हुन् नि।
राजनीतिमा बालेन है बादशाह नै हुन्।
बादशाह ओ बादशाह, बादशाह ओ बादशाह, बादशाह ओ बादशाह, बादशाह।
तपाईँले उचाल्न त धेरै उचाल्नु भयो, तर उचाले अनुसारको बुकिङ त छैन त।
ए मैले होइन, मोहर फिल्मलाई उचाल्दा नि यस्तै भनेका थिए मान्छेहरूले, पल्सालाई उचाल्नु उचालो, यसले कहाँ लर थेचार्छ भनेका थिए मान्छेहरूले, थेचारियो र ल हेर्नुहोस् है।
थेचारिएन।
अब कन्टेन्ट कस्तो भन्दा मलाई एकदम मनदेखि लागेको कुरा के, यो फिल्ममा होइन डाइरेक्टर को छन् भन्दा चन्द्र पन्त, सुपरस्टार नायक पल्सा छन्, गजनीको भिलेन छन्, केही न केही गुदी चाहिँ छ है। अब असली कुरा त फिल्म हेरेपछि थाहा होला भोलिको दिनमा होइन, तर साँच्चै नै यो फिल्मभित्र केही न केही गुदी छ, धमाका मचाउँछ जस्तो लागेको छ कि।
ठिक छ, गुदी होस्, यो चाहिँ हाम्रो शुभकामना रहेको छ। अब हामी चर्चा गरौँ चलचित्र the blue लाइटको बारेमा। ल भन्नुहोस्, ब्लू लाइट पनि आउँदैछ नि भोलि, के पल्सालाई हम्मी हम्मी ऐया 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 पार्ला the blue लाइटले? ल भन्नुहोस्।
यस्तो हो कि सर, अब पल्सालाई हाम्मे हाम्मे आत्तु आत्तु ऐया ऐया भन्दा पनि the blue light फरक जनराको फिल्म हो, आबाटामा फरक जनराको फिल्म हो।
ए
फरक फरक जनराका फिल्म सँगै आएपछि के हुन्छ? के हुन्छ?
भिडन्त हुँदैन।
भिडन्त हुँदैन, उत्सव हो के, बुझ्नुभयो नि? त्यसमाथि पनि अब दुइटै बब्बाल बब्बाल फिल्म होला जस्तो छ है। The blue लाइटको नि टिजर ट्रेलरलाई दर्शकहरूले भयङ्कर मन पराएका छन्, तर पनि यस्तो खालको फिल्म फेरि नेपालमा चल्न भयङ्कर गाह्रो छ यार।
हौ हो र?
बुझ्नुभयो नि? यस्तो सस्पेन्स थ्रिलर होइन, यस्तो यस्तो खालको फिल्महरू नेपालमा अलिक चल्न गाह्रो हुन्छ कि। तर पनि यस्तो फिल्मलाई हामीले सपोर्ट गर्नुपर्छ। यस्तो फिल्मलाई सपोर्ट गरेको भविष्यमा बबाल बबाल फिल्म हेर्न पाइन्छ, नत्र सधैँभरि अर्ग्यानिक फिल्म हेर्नै बस्ने, बुझ्नुभयो नि?
पर्छ पर्छ।
अनि सस्पेन्स थ्रिलर एक्सन हेर्नका लागि साउथ इन्डियाको फिल्म हेर्ने, नेपालमा त आउँदैन कहिले पनि, किन भन्दा यस्ता फिल्म हेरे पो आउँछ त, हामीले हेर्दै हेरिन्न। त्यही भएर पनि यस्तो फिल्मलाई सपोर्ट गर्नुभयो भने भविष्यमा होइन यस्तो फिल्म अझै बन्नेछन् र हामीले यस्तो फिल्म बब्बाल बब्बाल हेर्न पाइनेछ जस्तो लाग्छ मलाई। र अब the blue लाइटको अवस्था कस्तो छ त? भोलिको दिनमा यो फिल्म लाग्ने हो, एडभान्स बुकिङको अवस्था कस्तो छ? तपाईँ र म मिलेर भिडियो हेरौँ है त। ल है आयो
के हो?
आयो हल्का हल्का होइन, अहिले खाली भए पनि अब के गर्ने होइन,
What is this? तर सो त जस अलिअलि कम रहेछ होइन, धेरै कम त होइन।
अलिअलि कम छ, आबाटामाको भन्दा अलिकति कम छ, खासै कम होइन, बराबरै हो भन्दा पनि फरक नपर्ला है।
काठमाडौँमा त जस लगभग लगभग ठिकै नै हो।
खास गर्ने यो हो के, एउटा फिल्ममा मात्रै हचुवाको भरमा धेरै सोच दिन हुन्न नि त, सबैलाई दिने हो। अब जो जिता वही सिकन्दर, जो हारा वही बन्दर।
तर यस्तो छ, पल्साको फिल्मलाई प्रायः तिनवटा तिनवटा दिएको छ भने यहाँ चाहिँ दुईवटा एउटा जस्तो दिएको छ, कता कता तिनवटा दिएको,
न हो। फेरि पल्साको स्टारडम नि छुट्टै छ, त्यही भएर नि होला होइन। तर ब्लू लाइट पनि कम छैन है, ब्लू लाइट पनि डेन्जर हो, डेन्जर।
एउटा मात्रै दिएको त बुटोलमा त।
एउटा छ क्या नि त नि,
बुकिङ बढ्यो भने थप्ने होला होइन,
नेपालगञ्जमा नि एउटै होला, दुईवटा रहेछ यार, दुईवटा रहेछ।
दुईवटा रहेछ। What is this?
अब के गर्ने? नारायणघाट 4
आथु त हुने होइन कतै
आथु हुन्न,
हो, ऐया त हुन्न।
अब भन्न सकिन्न कि सर, मैले भने तपाईँहरूलाई यस्तो खालको फिल्म
तपाईँले the blue light भोलि हेर्नुहुन्छ हुन्न?
होइन। भोलि नै त अब भोलि त आबाडामा हेरिन्छ होइन, पर्सिको दिनमा the blue light हेरिन्छ है, शनिबार।
ए शनिबार सही।
भोलि त अब तपाईँ र म होइन चट्ट आबाटामा दुईजना हेर्न गइन्छ। अब एकैचोटि दुईवटा फिल्म हेर्न अलिक गाह्रो होला भोलिको दिनमा होइन, रिभ्यू बनाउनु पऱ्यो यताउता होइन। The blue light पर्सिको दिनमा अवश्य पनि हेरिन्छ।
आई इटरीमा त देखाइन त ब्लू लाइटले त।
अब अहिले आउला नि सर, नाच्दिनुहोस् न। वीरगन्जमा आएको छ, वीरगन्ज, ल हेर्नुहोस् बुकिङ भनेपछि
वीरगन्ज, वीरगन्जमा वीरगन्ज हिलाडाला सनी देओल,
सन्देउल भूतले छाती समेत तर्सियो भनेपछि हेर्नुहोस्
सनी देओलले धोबी त हान्दैनन् कतै?
सनीले धोबी इन्डिया है भाइ, ए यो नेपाल है नेपाल।
सही हो, सही हो, सही हो।
हैन?
अनि कति कमाउला यसले भोलिको दिनमा?
अब यो फिल्मले पल्साले जस्तो धमाका मचाउन नसके पनि यो फिल्मले पनि लगभग लगभग 20-25 लाखको कलेक्सन गर्न सक्ने अनुमान चाहिँ लगाएको छ। अब हेरौँ कन्टेन्टलाई दर्शकहरूले कतिको मन पराउँछन्। दर्शक नै भगवान् हुन् कि, दर्शकले मन परायो भने पक्कै पनि फाड्छ, आगो बाल्छ यो फिल्मले पनि।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गर्छौँ चलचित्र गोबर गणेशको बारेमा। ल भन्नुहोस्, गोबर गणेशको स्थिति के छ? गोबर गणेशले बबाल राँको बालिरहेको छ त छैन?
गोबर ओए गोबर गणेश, गोबर गणेश। चलचित्र गोबर गणेशको धमाका कस्तो भइरहेको छ यो सबैजनाको चासोको विषय रहेको छ। किन भन्दा गोबर गणेश भनेको नेपाली चलचित्र क्षेत्रमा धमाका मचाउने फिल्म हो। यो वर्षको एउटा मास्टरपिस मुभी हो भन्दा फरक नपर्ला है। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा 1 करोड 35 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ। धमाका भएको छ, आगो आँधी तुफान भएको छ भन्न सक्ने अवस्था त छैन, तर पनि मोटामोटी रूपमा यो चलचित्र सफल हुन्छ कि भनेर चाहिँ अनुमान लगाउन सकिन्छ। अब आज कस्तो छ त? आज बिहिबार हो, धमाका छ कि छैन? एडभान्स बुकिङको भिडियो तपाईँ र म मिलेर सँगै हेरौँ है त।
ल टकलक्कै लाएर हेरौँ त ल।
ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ। गोबर गणेश
अलिअलि त रहेछ है,
हल्का छ है, हेर्नुहोस् है, दुई चारवटा छ। अब होइन फिल्म अझै नै सिद्धिन्न यार, यो झुकेगा नै साला भन्ने अवस्थामा छ कि अझै पनि।
जस फिल्म सिद्धियो भन्ने अवस्था छैन। यार, तर कन्टेन्टको दमले गर्दा होला कि यार है।
कन्टेन्टको दमले गर्दा अझै पनि दर्शकहरू होइन के हो यार, यस्तो फिल्मलाई त सिधै गएर हलमा गएर सपोर्ट गरे हुन्छ कि, बुझ्नुभयो नि? यसरी ल्याङ ल्याङ गरेर भएन नि।
तर सो त घटेको रहेछ नि, घट्न त सो त घटेको रहेछ।
घट्न त घट्यो, भोलिको दिनमा अझै घट्ला घट्न त होइन, तर घटे पनि गब्बर शेर हो कि गब्बर शेर भन्नु भने गब्बर झुकेगा नै साला गब्बर
गब्बर शेर बसन्ती हो क्या?
बसन्ती।
ल हेर्नुहोस्, हाइट
ल हेर्नुहोस् है, गोबर गणेश
नेपालगञ्ज सेतो।
सेतै छ यार। ल हेर्नुहोस् है, नाराघाटमा केही हुन्छ कि भनेको होइन, हुन त पर्ने हो है। बिर्तामोड, बिर्तामोड दमौली खै त नि, अनि केही छैन त किन हो? यस्तो बबाल फिल्म छ यार, के गर्ने र है, हामीले भनेर भएन है।
भएन,
हुन त हामीलाई मात्रै मन परेको हो कि के हो यो फिल्म? वीरगन्ज
सुइक्या वीरगन्जमा।
के छ वीरगन्जबाट त? त्यस सन्देलको टाउको देखियो यार, गदरको। ल हेर्नु, पोखरामा पनि रहेछ है।
पोखरामा पनि दुईवटा चाहिँ रहेछ सो है।
भनेपछि ठिकै छ। अब आजको दिनमा यो फिल्मले धेरै नभए पनि लगभग लगभग 2-4 लाख कमाउला होइन, तर पनि अझै पनि बब्बर शेर तरिकाले मैदानमा उत्रिरहेको छ, धमाका अझै पनि जारी नै छ है।
सही हो, सही हो। अनि हामी चर्चा गरौँ चलचित्र परिवर्तनको बारेमा। ल भन्नुहोस्, सुशील श्रेष्ठको एक्सन यति बेला सिद्धिएको हो त, फलप भएको हो त, के होला?
यस्तो छ कि अब सकिसकेको त छैन, अझै पनि चलचित्रले अलिअलि धमाका मचाइरहेको छ, तर पनि जुन किसिमले एउटा बवाल गर्नुपर्ने हो नि त्यस्तो गर्न सकेन है। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा त्यही हो, 29 लाख बराबरको ग्रस कलेक्सन गरेर सफल भएको अनुमान लगाएको छ। धमाका हुन सकेन, आजको दिनमा पनि बब्बाल एडभान्स बुकिङ छैन। अब भोलिदेखि त झन् चलचित्रको अवस्था के होला भनेर यहाँ प्रश्न चिन्ह खडा भएको छ सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म भन्न चाहन्छु, विशेष गरी तपाईँहरू आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ, कुन चाहिँ कलाकारको तपाईँहरू फ्यान हुनुहुन्छ, भोलिको दिनका लागि यदि तपाईँहरू पल्साको फिल्मको प्रतीक्षा गरेर बसिरहनु भएको छ भने कमेन्ट बक्समा गएर ह्यासट्याग पल्सा, ह्यासट्याग आबाटामा भनेर लेख्न नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू, बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो आउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
bye.